2056 देखि 58 सालसम्म जग्गाको पुनर्नापी भए पनि जग्गाधनी लालपूर्जा नपाएका कैलालीवासी अन्य सरकारी सुविधाबाट पनि वञ्चित हुँदै आएका थिए। घर तथा जमिनको लालपूर्जा धितो राखी ऋण लिएर व्यवसाय सुरु गर्ने योजना बनाएका नागरिकले लालपूर्जा नभएकै कारण योजनाबाट पछि हट्नु परेको थियो। नागरिकले पाउने अन्य सुविधाबाट समेत जग्गाधनी प्रमाणपत्र नभएकै कारण उनीहरू वञ्चित हुनु परेको थियो। तत्कालीन नेकपा माओवादीको सशस्त्र युद्धका कारण रोकिएको लालपूर्जा वितरण युद्ध सकिएर शान्ति प्रक्रिया सुरु भएको 13 वर्ष बितिसक्दा समेत सुरु नहुँदा नागरिक निराश भएका थिए। तर केही दिन अघिदेखि कैलालीमा वितरण गर्न बाँकी रहेका जग्गाधनी प्रमाणपत्र वितरण सुरु भएको छ। नापी कार्यालय कैलालीले गाउँ गाउँमै पुगेर प्रमाणपत्र वितरण गरिरहेको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा जग्गाधनी प्रमाणपत्र वितरण कार्य सम्पन्न भइसकेको छ भने गौरीगङ्गा नगरपालिका 11, 12 र कैलाली गाउँपालिकाको 8 नम्बर वडामा पनि नापी कार्यालय कैलालीले जग्गाधनी प्रमाणपत्र वितरण गरिरहेको छ।
मालपोतबाट मालपोत ऐन 2034 को एउटा विशेष सूचना निकालेर त्यो श्रेष्ठ लागू हुन्छ। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13 को हकमा जेठ 5 मा हामीले पूर्जा वितरण गरिसकेको अवस्था छ। यो तत्काल केही समय पश्चातमा यसलाई पनि हामीले श्रेष्ठ लागूको अवस्थामा लैजान्छौँ।
20 वर्षदेखि जग्गाधनी प्रमाणपत्रको पर्खाइमा रहेका नागरिकहरू प्रमाणपत्र पाएसँगै खुसी भएका छन्। जग्गाधनी प्रमाणपत्रकै अभावमा विभिन्न व्यवसाय गर्नबाट वञ्चित भएका उनीहरू कृषि क्षेत्रमा आउने अनुदानदेखि ब्याङ्कमा धितो राखी कर्जा लिन र व्यवसाय गर्न समेत वञ्चित हुनु परेको थियो। लालपूर्जा पाएसँगै उनीहरूले नयाँ योजना बनाउन थालेका छन्।
निवेदन दर्ता गरेँ। निवेदन दर्ता गरिसकेपछि अनि त्यो चाहिँ दर्ता भइसकेपछि त्यहाँबाट नापीलाई ल्याएर यो किता नपाएँ अनि मेरो नाममा चढ्यो।
मैले त यो 72तिरै गरे आउँ दर्ता। 72देखि नयाँ पूर्जा वितरण भएको थिएन। आज वितरण हुन्छ भन्ने सुनेर थाहा सुने हुनाले आज यहाँ खबर गरिकन आएको हुँ।
तत्कालीन समयमा नापी भई जग्गाधनी प्रमाणपत्र दिन छुटेका बाहेक बसोबास गरेको जमिन नापी नै नभएकाहरूलाई सरकारले व्यवस्थापन गर्ने आश्वासन दिएको छ। तर एलानी जग्गामा बसोबास गर्नेहरूले भने लालपूर्जा नपाउने प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराको भनाइ छ।
कसैले भोग बलन गरेको जग्गा छ हैन, उसको नाममा चाहिँ छैन भने चाहिँ त्यसलाई चाहिँ अब चाहिँ प्रक्रिया पुर्याएर त्यसबाट निश्चित चाहिँ अब चाहिँ राजस्व लिएर चाहिँ उपलब्ध गराउन सकिने भनेर चाहिँ कानुनी व्यवस्था छ।
पुनः नापीपछि जग्गाधनी प्रमाणपत्र नपाएका नागरिकले न्याय पाए पनि यही मेसोमा अनैतिक फाइदा लिने गिरोहले मौका छोपिरहेको छ। नागरिक पहुँचका आधारमा वन र सरकारी जग्गा अतिक्रमण गरी कब्जा गरिरहेको गिरोहले राजनैतिक पहुँचकै आडमा लालपूर्जा बनाउने नीति राखेको छ। यस्ता गिरोहबाट भने सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।